चैत्र 27 गतेबाट सुरु भयो नबरात्र। नवरात्रको समयमा यी 9 गल्ती बिर्सेर पनि नगर्नुहोला। सबैभन्दा पहिले मेरो हार्दिक नमन छ, हार्दिक स्वागत छ। म एडी भण्डारी तपाईप्रति नतमस्तक छु, स्वीकार्नुहोस्। राधे राधे। यो पटकको चैत्र नबरात्र असाध्यै फलदायक संयोगमा परेको छ, हैन? चैत्र महिनाको शुक्ल पक्षको प्रतिपदा तिथि चैत्र 27 गते रहेको छ, हैन? र यो नवरात्रिमा अमृत सिद्धि योग, नवरात्रिभरि कुनै पनि नयाँ काम सुरु गर्न सक्नुहुन्छ तपाईलाई एकदमै शुभ फल प्राप्त हुने शास्त्रीय कथन, शास्त्रीय मान्यता रहिआएको छ। नबरात्र हामीले असोजको नबरात्र र चैत्रको नबरात्र दुईवटा नवरात्रलाई विशेष गरी पूजा प्रार्थना आराधना गर्ने गर्छौँ, विशेष रूपमा मनाउने गर्छौँ। र यो समयमा यो नवरात्रमा गरेका केही महत्त्वपूर्ण कामले हामीलाई स्थायित्व प्राप्त हुनेछ र सर्वार्थ सिद्धि हुनेछ। यो सर्वार्थ सिद्धि योगमा तपाईले जुन काम गरे पनि सारा काम बिना बाधा पूर्ण हुन्छन् र घरमा समृद्धि पनि आउँछ भनिन्छ। मेरो प्यारे महोदय, जसले नवरात्रमा कलश स्थापना गर्न चाहनुहुन्छ भने तपाईले यो महत्त्वपूर्ण अवसर हो। अब नवरात्रमा कलश स्थापना गर्न चाहनुहुन्छ भनेर भन्नै पर्ने कुरो होइन, पहिलो कुरा त यसरी प्रश्न गर्नै पर्ने कुरा होइन। चैत्रको नवरात्रमा पनि हामीले जसरी असोज महिनामा नवरात्रको अवसर पारेर हैन कलश स्थापना गर्छौँ, त्यसै गरी यो नवरात्रमा पनि कलश स्थापना गर्नु पर्यो है। असाध्यै शुभ हुन्छ यो समयमा, अथवा यो समयमा हामीले कलश स्थापना गरेर पूजा गर्नुको। चैत्र नवरात्रको दिन व्रत पूजा गर्ने व्यक्ति ब्रह्म मुहूर्तमा उठ्नु जरुरी भयो। बिहान चाँडै उठेर घरको मुख्य द्वारको सरसफाई सँगै घर प्रत्येक कोठाहरू सरसफाई गर्नु पर्यो, हैन? र दुर्गा मातालाई स्वागत गर्ने दिन झाडु पोछा सकिसकेपछि मूल ढोकामा बेसार पानी छर्किनुहोस् र आफूले पनि स्नान आदि गरेर सफा वस्त्र धारण गर्नुहोस् र पूजा कोठा सफा गरेर घरमा गौमूत्र अथवा गङ्गाजल अनिवार्य छर्किनुहोला। यसले घर पवित्र हुन जान्छ, घरको नेगेटिभ ऊर्जा, नेगेटिभिटी अथवा नकारात्मक ऊर्जा घर बाहिर जान्छ, घर पवित्र बन्छ, घर सफा सुग्घर बन्छ वास्तविक रूपमा है। र पूजा स्थानमा दुर्गा माताको तस्बिरसहित कलश स्थापना गर्नुहोला। र प्राय है यो दुर्गा पूजामा अखण्ड ज्योति बाल्नु असाध्यै शुभ हुन्छ। त्यसैले अखण्ड दीप बाल्न तयार रहनु पर्यो, बाल्नु पर्यो। फेरि अखण्ड दीप बीचमा निभ्यो भने यो जति अशुभ केही हुँदैन भनिन्छ। त्यसैले हैन दिनरात अखण्ड ज्योतिको देखभाल गर्नु पर्यो, कसरी गर्ने त्यो कुराको तयारी गर्नु पर्यो भने अथवा सकिन्छ भने मात्रै बाल्नुहोस्। बीचमा निभ्ने अथवा राम्रोसँग केयर गर्न सकिँदैन, घरमा बस्न सकिँदैन, त्यस्तो परिस्थिति छ भने तपाईँले बरु नगर्नुहोस्, तर गरिसकेपछि बालिसकेपछि सही तरिकाले देखभाल पनि गर्नु पर्यो है। र साँझ बिहान धूप दीप गरेर मात्रै भए पनि तपाईँले व्रत पूजा चाहिँ गर्नै पर्छ नवरात्रको अवधिभरि। यो कुरामा पनि तपाईँ प्रष्ट हुनुहुन्छ होला भन्ने मलाई लाग्छ। बिहान बेलुका पूजा गरेर सकिसकेपछि दुर्गा सप्तशती पाठ गर्नुहोस्, हैन? 9 दिनसम्म दुर्गा सप्तशती पाठ गर्नु असाध्यै शुभ मानिन्छ। ध्यान दिनुहोला। नवरात्रिको समयमा चाहे व्रत पूजा पाठ गर्नुहोस् या तपाईँ नगर्नुहोस्, तामसी भोजन चाहिँ झुक्केर पनि नगर्नुहोला। सक्नुहुन्छ भने 9 दिनसम्म तामसी भोजन र अरूको जुठो भोजनको सेवन नगर्नुहोस्। नवरात्रको भरि कसैको परिवारभित्रै पनि एकले अर्काको जुठो खाने होइन यो समयमा, यो कुरा पनि विचार गर्नुहोला। र नवरात्रको समयभरि कपाल नङ काट्ने काम पनि गर्न हुँदैन भनिन्छ। नङ कपाल काट्ने कार्यलाई पनि पछाडि सार्नुहोस् है। यो समयमा तपाईँले यो कार्य गर्न हुँदैन भनेको छ। नवरात्रमा बिरामी व्यक्तिले बाहेक अरूले शरीरमा तेल मालिस गराउने र दिउँसोमा सुत्ने काम पनि गर्न हुँदैन भनिन्छ। अब बिरामी नै हुनुहुन्छ, तेल मालिसै गर्नुपर्ने छ शरीरमा, त्यस्तो अवस्था अलग कुरा भयो, नत्र दिउँसोमा सुत्ने काम र शरीरमा तेल मालिस गर्ने काम पनि नवरात्रभरि गर्न हुँदैन। यो कुरामा तपाईँ प्रश्न हुनुहोला। र यो नवरात्रमा भोजनमा मात्र नभएर आफ्नो इन्द्रियलाई पनि काबुमा राख्न जरुरी हुन्छ, हैन? मनमा कुनै पनि गलत विचार आउन नदिनुहोला, रिस कन्ट्रोल गर्नुहोला, झुट नबोल्नुहोला, कसैको चुक्ली गर्ने काम पनि झुक्किएर पनि नगर्नुहोला। कसैको चुक्ली लाउने काम गर्नुभयो भने तपाईँ पछाडि पर्नु हो। अर्को कुरा, सत्सङ्ग ज्ञान र धर्ममा मन लगाउनुहोस्। जति सक्नुहुन्छ दान अनिवार्य गर्नुहोस्, मौन रहनुहोस्, क्रोध लोभ लालच गर्दै नगर्नुहोस् र मनमा काम वासना जस्ता गलत विचारलाई प्रवेश हुन नदिनुहोस्, ब्रह्मचर्यको पालना गर्नुहोस्। अर्को कुरा, सात्विक पूजा गर्ने व्यक्तिले 9 दिनसम्म कालो रङको कपडा बिल्कुलै नलगाउनुहोला। यो कुरा पनि तपाईँ प्रष्ट रहनुहोला। 9 दिनसम्म कालो वस्त्र पहिरिनु पनि हुँदैन भनेको छ। यो कुरा तपाईलाई थाहा थियो होला, थिएन भने पनि अब थाहा पाउनुभयो। अब यी 9 दिनसम्ममा यी जस्तो न खराब कुरा हेर्न भयो, न खराब कुरा सुन्न भयो, न कसैसँग खराब कुरा गर्न भयो।
र जुन कार्यहरू गर्न हुने हो, जुन काम गर्नु भनेको हाम्रा लागि ठुलो लाभप्रद कुरा हो, त्यही कुरा मैले यहाँनिर तपाईलाई सेयर गरेँ। एकदम छोटकरीमा तपाईको धेरै समय नलिकन मैले तपाईलाई जानकारी दिने यत्न प्रयत्न गरेँ। लौ त मेरो प्यारे छोरो, माता दुर्गाको अथवा नवदुर्गाको कृपा तपाईलाई प्राप्त भइरहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईले आफूमा सकारात्मक सोचको वृद्धि राख्नुहोस्, आफूमा सकारात्मक सोचको बढोत्तरी भइराखोस् भन्नेमा तपाई तनमन लगाएर अगाडि बढ्नुहोस्। तपाईको सोच सकारात्मक बनिरहोस् भन्ने शुभेच्छा म पनि व्यक्त गर्न चाहन्छु कि नवरात्रको समयलाई खेर फाल्न भएन र तपाई सकारात्मक भएर अगाडि बढ्नु पर्यो। लौ त मेरो प्यारे छोरो, भिडियो सकियो। यतिन्जेलको महत्त्वपूर्ण साथ र समयका लागि तपाईलाई मुरी मुरी धन्यवाद छ। यतिन्जेल मेरा कुराहरू सुनिदिनु भयो, मलाई झेलिदिनु भयो, म तपाईप्रति आभारी रहेँ। अहिले बिदा चाहन्छु। जय होस्।